5 देखि अगाडि हैन तपाईहरुको लागि कुनै न कुनै एउटा भिडियो लिएर आउने गर्छु। त्यसै क्रममा लास्ट डे मैले आर्थिक विविधको पार्ट 1 लिएर आएको थिएँ, आज आर्थिक विविधको पार्ट 2 लिएर आएको छु तपाईको माझमा। तपाईहरुलाई हैन आर्थिक विविधको सम्बन्धीमा अब हाम्रो जति पनि नलेजहरुको बाँकी रहेको छ आर्थिक सेसन, यो पुरै नलेज दिनुको लागि सँगै तपाईहरुलाई यसको बारेमा अवगत गराउनको लागि। साथीहरु, म सदाको दिन हरेक दिन आउने नै गर्छु, नन स्टप आउने नै गर्छु। बिदाको दिनहरू थोरै अरू काम भएको कारणले आउनु पाइँदैन, त्यो बाहेक हरेक दिन आउने गर्छु तपाईँको माझमा। तपाईँहरूको लागि केही न केही राम्रो नलेज होला, तपाईँको कम्पिटेटिभ इक्जामिनेसनको लागि तपाईँलाई सहज होला भन्ने आशा म चाहिँ आउने गर्छु। तर तपाईँहरूले पनि होइन जसरी म आइरहेको छु तपाईँहरूको लागि यो इन्फर्मेसन काहीँ न काहीँ काम लाग्छ, काहीँ न काहीँ धेरै काम लाग्छ। मैले बनाएको क्वेसनहरू कम्प्लिटली एकदमै इक्जाम ओरिएन्टेड क्वेसनहरू बनाउने गर्छु साथीहरू। त्यही भएर तपाईँहरूको लागि यो काम लाग्छ भन्ने मैले पूर्ण आशा बोकेको छु। तपाईँहरूलाई पढ्नु होला, फेरि पनि रेकर्डको लागि राख्नु होला, कम्पाइलिङ गर्नु होला, एउटा नोट बनाउनु होला। यति भन्दै मैले होइन तपाईँहरूलाई एउटा अर्को के रिक्वेस्ट गरेँ भने साथीहरू, तपाईँहरू प्रेम बिष्ट नामक पेजबाट आउनुहुन्छ, त्यो प्रेम बिष्ट नामक पेजलाई भने कृपया फलो र सेयर गरिदिनु होला। त्यति मैले भन्दै होइन मैले सेसन सुरु गरेँ साथीहरू। र सँगै साथीहरू यो भिडियोहरू सबै ब्राइट लाइफ एकाडेमी भन्ने युट्युब च्यानलमा जान्छ र तपाईँहरूलाई बढी इन्फर्मेसन चाहियो भने Bright Life YouTube channel Academy, Bright Life Academy YouTube च्यानलमा जानु होला। त्यहाँ गएर तपाईँलाई पूर्ण रूपमा इन्फर्मेसन मिल्नेछ भन्ने मैले जानकारी बोकेको छु। सँगै मेरो ब्राइट लाइफ एकाडेमी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। ओके साथीहरू, यो गर्दै तपाईँलाई मैले यो भने र अगाडि अब म बढ्न चाहन्छु, बढ्ने अनुमति माग्छु। तपाईँहरूलाई म कम्प्लिटली हरेक सेसनको नलेज दिने प्रयास गरिरहेको छु। यो कुराहरूलाई टिपोट गर्नु होला अनि लेख्नु होला र आफ्नो जीवनमा अप्लाई गर्नु होला भन्ने मैले आशा बोकेको छु साथीहरू। ल, अस्ति हामीले आर्थिक विविधको प्रथम पाटो पढेको थियौँ, आज आर्थिक विविधको सेकेन्ड पाटो हामी पढ्नेछौँ साथीहरू। आर्थिक विविध भन्दै गर्दाखेरि आर्थिक सेसनका सबै कुराहरू, गतिविधिहरूलाई हामीले आर्थिक सेसनभित्र हामीले कृषि पढेका थियौँ, उद्योग पढेका थियौँ, व्यापार पढेका थियौँ, पर्यटन पढेका थियौँ, वैदेशिक रोजगारी पढेका थियौँ, शिक्षा, स्वास्थ्य, सूचनाका कुराहरू पढेका थियौँ, सञ्चारका कुराहरू पढेका थियौँ र सँगै अब त्यो बाहेक अरू के के हुन सक्छन् भन्ने कारण बमोजिम ल ल बमोजिम बाँकी के कुनै बाँकी आर्थिकको कुनै सेसन बाँकी रह्यो कि भन्ने सोचेको कारणले बाँकी रहेका सबै विषयहरूलाई, जस्तै वर्ल्ड ब्याङ्कका कुराहरूलाई भए, आइएमएफका कुराहरूलाई भए, डब्लुटिओका कुराहरूलाई भए, यी कुराहरूलाई समेटेर म आर्थिकका दुईटा पाटा बनाएको छु। अस्ति एउटा पाटो बनाएको थिएँ, त्यो पाटो हेर्नु होला गएर, अनि आज सेकेन्ड पाटो रहेको छ, यो पाटोलाई पनि हेर्नु होला। ल, यति भन्दै साथीहरू, जो पनि मेरो यो लाइभबाट आउनुहुन्छ त्यो पेजलाई होइन फलो गरिदिनु होला अनि सेयर गरिदिनु होला। ल साथीहरू, ल आज हामी यो सेसनभित्र आर्थिक विविधको भाग 2 पढ्नेछौँ। आर्थिक विविधको भाग 2 को पहिलो क्वेसन हामीसँग रहेको छ, नेपालमा आधुनिक वैदेशिक सहायताको सुरुवात। नेपालमा आधुनिक वैदेशिक सहायताको सुरुवात सन् 1970 को दशकमा भएको थियो साथीहरू। कहिले भएको थियो? सन् 1970मा, सन् 1970 देखि अथवा मा भएको थियो देखि आधुनिक वैदेशिक सहायता, आधुनिक वैदेशिक सहायताको सुरुवात 1970मा भएको थियो आधुनिक वैदेशिक सहायताको सुरुवात। यो कुरो एकदमै याद गर्नुहोला। नेपालमा कहिलेदेखि आधुनिक वैदेशिक सहायताको सुरुवात भएको थियो भन्ने प्रश्न आउँछ साथीहरू। कहिले भएको थियो? 1970मा भएको थियो साथीहरू। ल, यति हो भने अर्को, नेपालले वैदेशिक ऋण सहायता भन्दा पनि अनुदानमा बढी जोड दिएको छ। नेपालले वैदेशिक सहायतामा कुन विषयमा बढी जोड दिएको छ? अप्सन 1 मा ऋण दिन्छ, अप्सन 2 मा अनुदान दिन्छ, अप्सन 3 मा अनुदान र ऋण दुवै दिन्छ, अप्सन 4 मा कुनै पनि होइन भन्ने अप्सन दिन्छ। तपाईहरूले नेपालले वैदेशिक सहायतामा ऋण भन्दा पनि अनुदानलाई बढी जोड दिएको छ। केलाई बढी जोड दिएको छ? अनुदानलाई बढी जोड दिएको छ। त्यही भएर अनुदानलाई बढी जोड दिएको छ भन्ने क्वेसनमा अथवा आन्सरमा टिक लगाउनु होला तपाईँहरू। ल, त्यसो हो भने अर्को गरौँ, अर्को क्वेसन सुरु गरौँ साथीहरू। म फटाफट भनिरहेको हुन्छु, तपाईँहरू मजाले सुन्नु होला। जो पनि पछि भिडियो हेर्नुहुने हो, अहिले त अनलाइनमा कोही पनि हुनुहुन्न जस्तो लाग्यो होइन, पछि हेर्नु होला मजाले। ल, आइएमएफ र विश्व ब्याङ्कले समायोजन सुधारको कार्यक्रम, समायोजन र सुधारको कार्यक्रम मार्फत अत्याधिक ऋण भार भएका मुलुकहरूलाई ऋण घटाउने समष्टिगत अवधारणालाई हाइली इन्डेबिटेड घोषणा गरेको छ। आइएमएफ र विश्व ब्याङ्क, सुन्नुहोस् है, आइएमएफ र विश्व ब्याङ्क दुईटै भनेका विश्वका सबैभन्दा ठुला वित्तीय अर्गनाइजेसनहरू। यिनीहरूले विश्वमा बढी ऋण भएका राष्ट्रहरूको ऋण घटाउनुको लागि, त्यस्ता राष्ट्रहरूलाई चिन्नुको लागि, पहिचान गर्नुको लागि तिनीहरूलाई हाइली इन्डेबिटेड र घोषणा गरेको छ। हाइली इन्डेबिटेड घोषणा गरेको छ। यो अप्सन आउँछ साथीहरू, हाइली लोन्ड भन्छ, हाइली बरोड भन्छ, हाइली प्रायोरिटाइज्ड भन्छ, यस्ता शब्दहरू दिन्छ। सँगै यो शब्द पनि दिन्छ, हाइली इन्डेबिटेड भन्ने शब्द दिन्छ। र तपाईँहरूले केमा टिक लगाउने? हाइली इन्डेबिटेड भन्ने क्वेसनमा आन्सरमा टिक लगाउने। प्रश्न के आउँछ भने आइएमएफ अथवा विश्व ब्याङ्कले समायोजन र सुधारका कार्यक्रम मार्फत अत्याधिक ऋण भार भएका मुलुकहरूलाई के गरेको छ? तिनीहरूको ऋण घटाउनुको लागि तिनीहरूलाई क्याटेगोराइज गरेको छ। के भनेको छ? हाइली इन्डेबिटेड भनेको छ साथीहरू। ल, यो क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन थियो। नेपाल सहायता समूहको गठन 1976 मा भएको थियो। प्रश्न आउँछ, एकदमै इम्पोर्टेन्ट प्रश्न हो। नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो? नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो भने नेपाल सहायता समूहको स्थापना 1976 मा भएको थियो, जुनलाई अहिले नेपाल विकास मञ्च भनिन्छ 2001 देखि। नेपाल विकास मञ्च भनिन्छ 2001 देखि। साथीहरू हेर्नु होला, यति इम्पोर्टेन्ट प्रश्न हो, धेरैचोटि सोधिसकेको प्रश्न हो। नेपाल सहायता समूहलाई 1976 मा गठन गरेको थियो, 1976 मा, र सन् 2000 देखि यसलाई के भनिन्छ? नेपाल विकास मञ्च भनिन्छ। पहिले नेपाल सहायता समूह भनिएको थियो, अहिले नेपाल विकास मञ्च भनिन्छ साथीहरू। यो कुरा हेक्का राख्नु होला, ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट प्रश्न हो। नेपाल सहायता समूहको आधुनिक नेम के हो? नेपाल सहायता समूहलाई कुन नयाँ नामले परिमार्जित गरेको छ, कुन नयाँ नाम, यसको नयाँ नाम दिएको छ भन्ने प्रश्न आउँछ। कुन दिएको छ? नेपाल सहायता समूह जुन 1976 मा स्थापना भएको थियो, त्यसलाई नेपाल विकास मञ्च भनिन्छ। सन् 2000 देखि यसको नाम परिवर्तन गरेको हो। ल साथीहरू अगाडि बढौँ। कुनै पनि देशको अर्थतन्त्र सबल भई सहायताको आवश्यकता नपर्ने अवस्थालाई, कुनै पनि देश सम्पन्न भइसकेपछि उसलाई वैदेशिक सहायताको आवश्यकता पर्दैन भने त्यस्तो देशलाई, त्यस्तो कन्ट्रीलाई जिरो नेट एड भनिन्छ। के भनिन्छ? जिरो नेट एड भनिन्छ। के भनिन्छ? जिरो नेट एड भनिन्छ। जिरो नेट एड भनिन्छ। ल साथीहरू, यो क्वेसन पनि इम्पोर्टेन्ट छ। कुनै देशको अर्थतन्त्र सबल भई त्यो अर्थतन्त्रलाई, त्यो देशलाई वैदेशिक सहायताको आवश्यकता नपरेको अवस्थामा त्यो देशलाई के भनिन्छ? अवस्थालाई, त्यो देशलाई के भनिन्छ? जिरो नेट एड भनिन्छ। जिरो नेट एड भनेको लगानी सहायताको आवश्यकता नपरेको भनिन्छ। ल त्यसो भने स्ट्रक्चरल एडजस्टमेन्ट लोन एकदम इम्पोर्टेन्ट हो। स्ट्रक्चरल एडजस्टमेन्ट लोन कुन निकायले प्रदान गर्छ, कुन निकायले उपलब्ध गराउँछ? अप्सन 1 मा दिन्छ आइएमएफ, 2 मा दिन्छ एडिबी, 3 मा दिन्छ तपाईको डब्ल्युटिओ, 4 मा दिन्छ डब्ल्युबी दिन्छ। अब तपाईहरुले बुझ्ने, यो मध्ये स्ट्रक्चरल एडजस्टमेन्ट लोन कुन निकायले उपलब्ध गराउँछ त? स्ट्रक्चरल एडजस्टमेन्ट लोन डब्ल्युबी ले उपलब्ध गराउँछ। कुनले उपलब्ध गराउँछ? डब्ल्युबी ले, वर्ल्ड ब्याङ्कले उपलब्ध गराउँछ। ध्यान दिएर हेर्नु होला, वर्ल्ड ब्याङ्कले उपलब्ध गराउँछ। कुनले उपलब्ध गराउँछ? वर्ल्ड ब्याङ्कले। के उपलब्ध गराउँछ? स्ट्रक्चरल एडजस्टमेन्ट लोनलाई उपलब्ध गराउँछ। अगाडि जाउँ। आइएमएफ ले poverty reduction and growth facility कार्यक्रम 1999 बाट सुरु गरेको। कहिलेदेखि सुरु गरेको? 1999 बाट सुरु गरेको। के सुरु गरेको? आइएमएफ ले poverty reduction and growth facility, poverty reduction and growth facility कार्यक्रम 99 बाट सुरु गरेको। Poverty reduction and growth facility कार्यक्रम कुन निकायले सुरुवात गरेको भन्ने प्रश्न आउँछ। कुन निकायले सुरुवात गरेको भन्ने प्रश्न आयो भने तपाईले के आन्सर दिनु पर्यो? आइएमएफ ले। आइएमएफ ले poverty reduction and growth facility भन्ने कार्यक्रम सुरुवात गरेको। कहिलेदेखि सुरुवात गरेको? सन् 1999 देखि सुरुवात गरेको हो। यो कुरा ध्यान दिनु होला। ल एकदमै इम्पोर्टेन्ट प्रश्न थियो साथीहरू, अगाडि जाउँ। नेपालमा आइएमएफ को सम्पर्क कार्यालय नेपाल राष्ट्र बैंकमा रहेको छ। नेपालमा आइएमएफ को सम्पर्क कार्यालय कहाँ रहेको छ? नेपाल राष्ट्र बैंकमा रहेको छ। कहाँ रहेको छ? नेपाल राष्ट्र बैंकमा रहेको छ। नेपालमा आइएमएफ को international monetary fund, international monetary फन्डको सम्पर्क कार्यालय नेपाल राष्ट्र बैंकमा रहेको छ। केमा रहेको छ? नेपाल राष्ट्र बैंकमा रहेको छ साथीहरू। अगाडि बढौँ। नेपालमा नेपाल आइडिएको सदस्य 1968 मा भएको। नेपाल आइडिएको सदस्य 1968 मा भएको। कहिले भएको?
1968 मा भएको, तर आइडिए को स्थापना चाहिँ 1960 मा भएको। आइडिए को स्थापना 1960 मा भएको, तर नेपाल आइडिए को सदस्य 1968 मा भएको। ल, नेपाललाई आइडिएले 1969 देखि सहायता उपलब्ध गराउँदै आएको छ। नेपाललाई आइडिएले 1969 देखि सहायता उपलब्ध गराउँदै आएको छ। कहिलेदेखि उपलब्ध गराउँदै आएको छ? 1969 देखि उपलब्ध गराउँदै आएको छ। के उपलब्ध गराउँदै आएको छ? सहायता। कसले? आइडिएले। कोलाई? नेपाललाई। कहिलेदेखि? 1969 देखि। 1968 मा नेपाल आइडिए को सदस्य बन्यो। 1968 मा नेपाल आइडिए को सदस्य बन्यो र 1969 देखि नेपाललाई आइडिएले आफ्नो सहायता उपलब्ध गराउँदै आएको छ। ल, त्यसो भने एडिबी को स्थापना 1966 नोभेम्बर 26 मा भएको साथीहरू। एडिबी भनेको एसियाली डेभलपमेन्ट ब्याङ्क। एसियाली डेभलपमेन्ट ब्याङ्कको स्थापना कहिले भएको? 1966 नोभेम्बर 26 मा भएको। ल, नेपाल भनेको एडिबी को संस्थापक सदस्य नै हो। जहिले स्थापना भएको थियो त्यो दिनदेखि नै नेपाल एडिबी को सदस्य रहेको छ। त्यही भएर नेपाल पनि सदस्य राष्ट्र हो। अहिले एडिबीमा करिबन 68 मेम्बरहरू छन्, जसमा 40 जम्मै एसियाका एसियाली कन्ट्रीहरू प्लस बाँकी कन्ट्रीका मेम्बरहरू रहेका छन्, बाँकी कन्ट्रीका मेम्बरहरू रहेका छन् साथीहरू। त्यस्तो छ। ल हेरौँ, अगाडि हेरौँ। एडिबी को प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ। एडिबी को प्रधान कार्यालय कहाँ रहेको छ? एडिबी को प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ साथीहरू। कहाँ रहेको छ? फिलिपिन्सको मनिला। फिलिपिन्सको राजधानी हो मनिला। एडिबी को प्रधान कार्यालय। एडिबी को स्थापना 1966 नोभेम्बर 26 मा भएको थियो। नेपाल पनि एडिबी को मेम्बर हो साथीहरू। ल, यो कुरा तपाईँले बुझ्नुहोला। एडिबीले नेपाललाई 1968 देखि सहायता प्रदान गर्दै आएको छ। एडिबीले नेपालको लागि एडिबीले नेपाललाई 1968 देखि सहायता दिँदै आएको छ। कहिलेदेखि? 1968 देखि नेपाललाई एडिबीले सहायता दिँदै आएको छ साथीहरू। ल, यो कुरा ध्यान दिनु होला। ल साथीहरू, अगाडि बढौँ। विश्व ब्याङ्कको सबैभन्दा ठुलो वित्तीय संस्था, विश्व ब्याङ्क विश्वको सबैभन्दा ठुलो वित्तीय संस्था हो। विश्व ब्याङ्क विश्वको सबैभन्दा ठुलो वित्तीय संस्था हो साथीहरू। को सबैभन्दा ठुलो वित्तीय संस्था हो? विश्व ब्याङ्क। विश्व ब्याङ्कमा पाँचवटा संस्थाहरू मिलेका छन्। विश्व ब्याङ्कमा पाँचवटा संस्थाहरू, विश्व ब्याङ्कमा पाँचवटा संस्था मिलेर विश्व ब्याङ्क बनेको। विश्व ब्याङ्क भनेको एउटै संस्था होइन, विश्व ब्याङ्क पाँचवटा संस्था मिलेर बनेको छ। त्यसमा आइडिए छ, आइएफसी छ, मिगा छ, आइबिआरडी छ र आइसिएसआइडी छ। यो पाँचवटा संस्थाहरू मिलेर विश्व ब्याङ्क बनेको साथीहरू। ल अगाडि जाउँ। विश्व ब्याङ्कको स्थापना 1945, विश्व ब्याङ्कको स्थापना 1945 डिसेम्बर 27 मा भएको थियो। विश्व ब्याङ्कको स्थापना कहिले भएको थियो? 1945 डिसेम्बर 27 मा। ल एउटा कुराको ध्यान दिनुहोस्, विश्व ब्याङ्क र आइएमएफ को इन्टरनेसनल मोनेटरी फन्डको स्थापना सँगै भएको। यिनीहरूको स्थापना ब्रेटन वुड्स सम्मेलन जुन 1944 मा भएको थियो, त्यही सम्मेलन बमोजिम यिनीहरूको स्थापना भएको जुन 1945 डिसेम्बर 27 मा भएको छ। कसको स्थापना? विश्व ब्याङ्कको र आइएमएफ को स्थापना 1945 डिसेम्बर 27 मा भएको। नेपाल विश्व ब्याङ्क आइएमएफ को सदस्य कहिले भएको? 1961 सेप्टेम्बर 6 मा भएको। नेपाल विश्व ब्याङ्क र आइएमएफ को सदस्य कहिले भयो? 1961 सेप्टेम्बर 6 मा भएको। कहिले भएको? 1961 सेप्टेम्बर 6 मा भएको साथीहरू। ल यो कुरा ध्यान दिनु होला। ल साथीहरू, फेरि पनि रिक्वेस्ट गरे, जो पनि यो भिडियो हेर्नुहुँदैछ तपाईहरुले प्रेम विश्व नामक पेजलाई फलो गर्नुहोला अनि यो भिडियोलाई सेयर गरिदिनु होला, यति मैले आग्रह गरेँ। ल अगाडि बढौँ। विश्व ब्याङ्कमा पाँचवटा समूहहरू, पाँचवटा सदस्यहरू मिलेका छन्। विश्व ब्याङ्कमा पाँचवटा संस्थाहरू मिलेका छन्। मैले तपाईँलाई भनेको छु विश्व ब्याङ्कमा कतिवटा संस्था मिलेका छन्? पाँचवटा। के के हुन् ती संस्थाहरू? इन्टरनेसनल यो कन्फ्लिक्ट इन्भेस्टमेन्टका कुराहरूको हेर्ने एउटा संस्था छ, आइएमएफसी इन्टरनेसनल यो तपाईँको फाइनेन्सियल एउटा संस्था छ, एउटा यो आइबिआरडी इन्टरनेसनल ब्याङ्कको रिइन्स्ट्रक्सनको एउटा संस्था छ, पुनः निर्माणको संस्था छ, आइडी इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी एउटा संस्था छ, मिगा मल्टिनेसनल इन्भेस्टमेन्टको लाई हेर्ने मल्टिनेसनल इन्भेस्टमेन्ट हेर्ने एउटा संस्था छ। यी पाँचवटै संस्था जोडेर एउटा विश्व ब्याङ्क बनेको, यो पाँचवटै संस्थालाई जोडेर विश्व ब्याङ्क बनेको साथीहरू। ल यति मैले भने। ल आइबिआरडी को स्थापना कहिले भएको? आइबिआरडी को स्थापना पनि 1945 डिसेम्बर 27 मा भएको। ल ध्यान दिनु होला, आइबिआरडी को स्थापना पनि 1945 डिसेम्बर 27 मा भएको। आइबिआरडी को स्थापना, आइएमएफ को स्थापना र डब्ल्युबी को स्थापना, यिनीहरूको स्थापना 1945 डिसेम्बर 27 मा भएको साथीहरू।
ल, यो कुरा मैले तपाईँहरूलाई भने। ल, अगाडि जाउँ। आइबिआरडीले युएनको विशिष्टीकृत संस्था कहिले भएको थियो? जो आइबिआरडी छ, International Bank of Reconstruction and Development भन्ने जो ब्याङ्क छ, यो ब्याङ्कले युएनको विशिष्टीकृत संस्थाको मान्यता कहिले पाएको थियो? कहिले पाएको थियो भने 1947 नोभेम्बर 14 मा पाएको थियो। आइबिआरडीले 1947 नोभेम्बर 14 मा तपाईँको युएनको सदस्यता पाएको थियो विशिष्ट संस्थाको। अब साथीहरू, यो पाँचवटा संस्थाहरू धेरै इम्पोर्टेन्ट संस्था हुन्, त्यही भएर यिनीहरूको मैले अलग अलग तरिकाले यिनीहरूको सबैको कम्प्लिट इन्फर्मेसन ल्याइदिएको छु तपाईँहरूको लागि। ल, आइडिए भनेको के रहेछ? इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन रहेछ। यसको स्थापना कहिले भएको रहेछ? 1960 मा भएको रहेछ। कहिले भएको रहेछ? 1960 मा भएको रहेछ। 1960 मा भएको। यसले संयुक्त राष्ट्रसङ्घको मान्यता 1960 मै पाएको रहेछ। यसले संयुक्त राष्ट्रसङ्घबाट मान्यता 1960 मै पाएको रहेछ। कहिलेदेखि? 1960 मा पाएको रहेछ। कुल 173 राष्ट्रहरू रहेछन्। कुल 173 राष्ट्रहरू रहेका छन्। कतिवटा राष्ट्र रहेका छन्? 173 राष्ट्र रहेका छन्। अहिलेसम्म आइडिए का सदस्यमा 173 राष्ट्रहरू रहेका छन् र 173 मध्ये नेपाल चाहिँ आइडिए को सदस्य 1968 मा भएको। नेपाल आइडिए को सदस्य 1968 मा भएको। नेपाल आइडिए को सदस्य 1968 मा भएको साथीहरू। ल, यति भने मैले। ल, हेर्नु होला, यो रङ छ है, 1968 लेखेको छु, त्यो हेर्नु होला। ल, अगाडि जाउँ। यो मिगा भन्ने यो multinational investment guarantee agency MIGA, यसको स्थापना कहिले भएको? यसको स्थापना 1988 मा भएको। कहिले भएको? यसको स्थापना 1988 मा भएको साथीहरू। यसको स्थापना 1988 मा हुँदै गर्दाखेरि यसले संयुक्त राष्ट्रसङ्घको मान्यता पनि 1988 मै पाएको थियो। मिगाले 1988 मा स्थापना भयो र त्यसै साल यसले संयुक्त राष्ट्रसङ्घको स्वीकृति पाएको थियो र यसमा हाल 182 वटा, 182 वटा सदस्य राष्ट्रहरू रहेका छन्। कतिवटा सदस्य राष्ट्रहरू रहेका छन्? 182 वटा सदस्य राष्ट्रहरू रहेका छन् र नेपाल चाहिँ यसको सदस्य 1994 मा भएको थियो। नेपाल चाहिँ यसको सदस्य 1994 मा रहेको थियो साथीहरू। ल, यति रह्यो त्यो आइसिआइबी मिगाको। अब यो रह्यो आइसिएसआइडी को, यो Centre for Settlement of Investment Dispute। यो जो आइसिएसआइडी छ, यसको स्थापना 1966 मा भएको थियो। कहिले भएको थियो? 1966 मा भएको थियो र यसमा अहिले कुल सदस्य 158 वटा रहेछन्। आइसिएसआइडीमा कुल सदस्य 158 वटा रहेका छन् र नेपाल यसको सदस्य रहेको छैन। नेपाल अहिलेसम्म यसको सदस्य रहेको छैन साथीहरू। ल, त्यसो भने आइबिआरडी को स्थापना कहिले भएको थियो? आइबिआरडी को स्थापना कहिले भएको थियो? आइबिआरडी को स्थापना मैले अघि नै भनिसकेँ, 1945 डिसेम्बर 27 मा भएको थियो। यो 1944 किन देखाइरहेको छ भने 1944 मा ब्रेटन वुड्स सम्मेलन भएको थियो। त्यही ब्रेटन वुड्स सम्मेलनलाई नै यिनीहरूको स्थापना भएको डेट मानिन्छ। तर एक्ज्याक्टली आइबिआरडी को, आइएमएफ र डब्ल्युबी यिनीहरूको स्थापना 1945 डिसेम्बर 27 मै भएको थियो साथी। यति हो। ल, यसको होइन, यसमा अहिले हाल तपाईँको करिब 189 सदस्यहरू रहेका छन्। कतिवटा सदस्य रहेका छन्? 189 सदस्यहरू रहेका छन्। नेपाल यसको सदस्य 1961 सेप्टेम्बर 6 मा भएको थियो। नेपाल यसको सदस्य कहिले भएको थियो? 1961 सेप्टेम्बर 6 मा भएको थियो साथीहरू। ल, त्यसै अर्को International Finance Corporation IFC, IFC को स्थापना 1956 मा भएको थियो। आइएफसी को स्थापना 1956 मा भएको थियो। यसका कुल सदस्य 186 रहेका छन्। कुल सदस्य 186 रहेका छन्। स्थापना 1956 मा भएको थियो आइएफसी को स्थापना। यसको 186 सदस्यहरू रहेका छन् र यसको सदस्य पनि नेपाल 1961 मै भएको थियो। यसको सदस्य पनि नेपाल 1961 मै रहेको थियो साथीहरू। कतिमा भएको थियो? 1961 मै भएको थियो यसको सदस्य पनि नेपाल। ल, यो त रह्यो विश्वका पाँचवटा ठुला संस्थाहरूको बारेमा इन्फर्मेसन। अब यो सँगै अगाडि बढौँ। ल साथीहरू, 1948 जनवरी 1 मा स्थापना भएको एउटा संस्था थियो, General Agreement on Trade and Tariff भन्ने GATT भन्ने संस्था थियो। त्यो संस्थाको बारेमा हामी बुझ्नुपर्छ। त्यो GATT भन्ने संस्थाको रिफर्म गरेर 1995 जनवरी 1 मा WTO world trade organisation बनाइएको थियो र वर्ल्ड ट्रेड अर्गनाइजेसनको स्थापना भने 1995 जनवरी 1 मा भएको थियो र वर्ल्ड ट्रेड अर्गनाइजेसनको लागि औपचारिक रूपमा नेपालले 1998 मा के दिएको थियो? आवेदन दिएको थियो। के दिएको थियो? आवेदन दिएको थियो। म पनि WTO मा समावेश हुन चाहन्छु भनेर आवेदन दिएको थियो नेपालले। कहिले? 1998 मा। 362 वटा प्रश्न सोधेको थियो नेपाललाई WTO ले आफ्नो सदस्य बनाउनुको लागि। 362 वटा प्रश्न साथीहरू, यो क्वेसन पनि आएको छ इक्जाममा। ल, त्यसो हो भने डब्ल्युटिओ को सदस्य बन्नको लागि नेपालले आवेदन 1998 मा दिएको थियो। र त्योसँगै अब यो ग्याट भनेको के हो मैले तपाईलाई भनिसकेँ। ग्याट भनेको General Agreement on Trade and Tariff हो। यसको स्थापना 1948 जनवरी 1 मा भएको थियो। यसको हेडक्वार्टर पनि स्विजरल्यान्डमै रहेको थियो। यसको नयाँ यसको परिवर्तित नाम डब्ल्युटिओ हो। यसको स्थापना 1995 जनवरी 1 मा भएको थियो। यसको हेडक्वार्टर पनि स्विजरल्यान्डको जेनेभामै रहेको छ। नेपाल डब्ल्युटिओ को सदस्य चाहिँ 23 अप्रेल 2004 मा भएको थियो। नेपाल डब्ल्युटिओ को सदस्य चाहिँ 23 अप्रेल 2004 मा भएको थियो। एज पर 2061 वैशाख 11 गते, एज पर 2061 वैशाख 11 गते नेपाल डब्ल्युटिओ को सदस्य भएको थियो। नेपाल डब्ल्युटिओ को 147th member हो। नेपाल डब्ल्युटिओ को 147औं मेम्बर हो। नेपाल डब्ल्युटिओ को 147औं मेम्बर हो। नेपालले सरी डब्ल्युटिओ को प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ। अघि नै मैले तपाईलाई भनिसकेँ। डब्ल्युटिओ को सर्वोच्च अङ्ग भनेको मन्त्री स्तरीय सम्मेलन हो। डब्ल्युटिओ को सर्वोच्च अङ्ग भनेको मन्त्री स्तरीय सम्मेलन हो। व्यापारसँग रिलेटेड मिनिस्टरहरू प्रत्येक हैन सम्मेलनमा भेट्ने गर्छन् आगामी दिनको रणनीति बनाउनको लागि डब्ल्युटिओ को लागि साथीहरू। ल, डब्ल्युटिओ को सर्वोच्च अङ्ग भनेको मन्त्री स्तरीय सम्मेलन हो। युएन को 18औं विशिष्टीकृत संस्था हो। डब्ल्युटिओ युएन को 18औं विशिष्टीकृत संस्था हो। अहिलेसम्म युएन को चार्टरमा त पाइँदैन, तर डिक्लेयर गरेको छ। अनि युएन को 18औं विशिष्टीकृत संस्था को हो भन्ने प्रश्न आयो भने डब्ल्युटिओ हो। 18औं विशिष्टीकृत संस्था हो। डब्ल्युटिओ का चारवटा अङ्गहरू रहेका छन्: मन्त्री स्तरीय सम्मेलन, महापरिषद, परिषद र सचिवालय। मन्त्री स्तरीय सम्मेलन, महापरिषद, परिषद र सचिवालय गरेर डब्ल्युटिओ का चारवटा अङ्गहरू रहेका छन्। डब्ल्युटिओ ले तीन क्षेत्रमा काम गर्छ: वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक सम्पत्तिको संरक्षणसँग सम्बन्धितमा। डब्ल्युटिओ ले तीनवटा क्षेत्रमा काम गर्छ: वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक संरक्षणसँग सम्बन्धित विषयमा यसले आफ्नो काम गर्छ। कार्यक्षेत्र हुन्, तीनवटा कार्यक्षेत्र छन् यसका। डब्ल्युटिओ मा ब्लू बक्स भनेको कृषि क्षेत्रको अनुदान हो। डब्ल्युटिओ मा ब्लू बक्स भनेको कृषि क्षेत्रको अनुदान हो। के हो? कृषि क्षेत्रको अनुदान हो। ल, त्यसो हो भने डब्ल्युटिओ का चारवटा सिद्धान्त छन्: सबैसँग समान सहभागिताको सिद्धान्त, भेदभाव रहितताको सिद्धान्त, बजार पहुँचको सिद्धान्त र पारदर्शिताको सिद्धान्त। यी चारवटा सिद्धान्त डब्ल्युटिओ सँग सम्बन्धित सिद्धान्त हुन्। इक्जाममा आउँछ डब्ल्युटिओ का सिद्धान्तहरूमध्ये दिएको मध्ये कुन सिद्धान्त डब्ल्युटिओ को सिद्धान्तमा पर्दैन भन्ने प्रश्न आउँछ। त्यो मध्ये यो तीनवटा अप्सन दिएको हुन्छ, एउटा नयाँ कुरा हालिदिएको हुन्छ, त्यो नयाँ कुरा तपाईँले खोज्नुपर्छ। त्यो खोज्नुको लागि यो चारवटै सिद्धान्तको बारेमा याद हुनु पर्यो। सबैलाई भेदभाव रहित, सबै राष्ट्रलाई समान सहभागिताको सिद्धान्त हो, भेदभाव रहितताको सिद्धान्त हो, बजारमा पहुँचको सिद्धान्त हो र पारदर्शिताको सिद्धान्त हो। These are four basic principles of WTO, that is World Trade Organization, which was established in 1995 January 1, as you know that. Okay, साथीहरू अगाडि बढौँ। नेपाल ग्याटको पर्यवेक्षक राष्ट्र 1989 मा भएको थियो। नेपाल ग्याटको GATT, ग्याट भनेको General Agreement on Trade and Tariff को पर्यवेक्षक राष्ट्र 1989 मा भएको थियो। डब्ल्युटिओ ले विश्वको करिब 90% अर्थतन्त्रलाई समेटेको छ। डब्ल्युटिओ ले 90% अर्थतन्त्रलाई समेटेको छ। मेक्सिको क्यानकुन बैठकले बैठक हैन, क्यानकुन बैठक कुन विषयका असफल भएको थियो? कृषिमा अनुदानका कारण। यो लेखिएको रहेनछ, क्वेसन सोधिएछ, आन्सर नदिएको थियो। कृषि क्षेत्रको अनुदान, कृषिमा अनुदानको कारण, अनुदानका कारण। ल हेर्नुहोस्, मेक्सिको क्यानकुन बैठक कुन विषयका कारण असफल भएको थियो? मेक्सिको क्यानकुन बैठक कृषिको अनुदानका कारण असफल भएको थियो साथीहरू, कृषिको अनुदानका कारण असफल भएको थियो। डब्ल्युटिओ मा 164वटा मेम्बर छन्। यहाँ लेखाएको छु कि थाहा छैन, तर 164वटा मेम्बर छन्। कतिवटा मेम्बर छन्? 164वटा मेम्बर छन्। कतिवटा? 164वटा। अन्तिम भनेको अफगानिस्तान, अफगानिस्तान हो, अफगानिस्तान हो, अफगानिस्तान हो अन्तिम, अफगानिस्तान हो अन्तिममा। 164वटा मेम्बर छन् र स्थापनाका मेम्बर 124वटा। जुन स्थापना सदस्य राष्ट्र, स्थापनाकालका सदस्य राष्ट्र 124 हुन्, जुन ग्याटबाट आएका थिए र अहिले 164वटा मेम्बरहरू रहेका छन् डब्ल्युटिओमा साथीहरू। ल त्यसो हो भने अगाडि बढौँ। डब्ल्युटिओको प्रथम मन्त्री स्तरीय सम्मेलन सिङ्गापुरमा भएको थियो। डब्ल्युटिओको प्रथम मन्त्री स्तरीय सम्मेलन सिङ्गापुरमा भएको थियो साथीहरू। ल डब्ल्युटिओको प्रथम मन्त्री स्तरीय सम्मेलन सिङ्गापुरमा भएको थियो। ल निमको पेटेन्ट राइट लिने प्रथम कम्पनी WRKS हो। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा सोधिसकेको छ।
निमको पेटेन्ट राइट लिने कम्पनी को हो विश्वमा भन्ने प्रश्न आएको छ। निमको पेटेन्ट राइट लिने विश्वको प्रथम कम्पनी चाहिँ डब्लुआर ग्रेस हो साथीहरू। डब्लुआर ग्रेस भन्ने कम्पनीले निमको पेटेन्ट राइट लिएको थियो। ल त्यसो भने यो प्रश्न यहाँ मैले माथि भनिसकेको छु, फेरि पनि प्रश्न आएको छ। डब्लुटिओ को सदस्यता पाउनुको लागि 362वटा प्रश्नको आन्सर दिनुपर्छ। डब्लुटिओ को सदस्यता पाउनुको लागि 362वटा प्रश्नको आन्सर दिनुपर्ने हुन्छ साथीहरू। त्यसो हो भने अगाडि बढौँ। डब्लुटिओ को स्थापना हुनुभन्दा अगाडि 8वटा बैठक बसेका थिए। यो प्रश्न आइसकेको छ। डब्लुटिओ को स्थापना हुनुभन्दा अगाडि 8वटा बैठक बसेका थिए। 8वटा बैठक बसिसकेपछि मात्रै ग्याटबाट डब्लुटिओमा रूपान्तरण गरिएको हो। डब्लुटिओ को अन्तिम बैठक जसलाई डब्लुटिओ को स्थापना गर्ने बैठकको रूपमा बुझिन्छ, त्यो बैठक चाहिँ माराकेसको बैठक हो। माराकेस बैठक, माराकेस सम्झौतालाई नै डब्लुटिओ स्थापना गर्ने बैठकको रूपमा बुझिन्छ साथीहरू। माराकेस सम्झौतालाई नै डब्लुटिओ को स्थापना गर्ने बैठकको रूपमा बुझिन्छ। त्यसो भने डब्लुटिओ को संस्थापक राष्ट्र कति? 124, मैले अघि नै भनिसकेँ। डब्लुटिओ को संस्थापक राज्य कति? 124। अहिले कति? 164 रहेका छन् डब्लुटिओ का राष्ट्रहरू। ल 1967 को ग्याटको राउन्डलाई, 1964 को यो general agreement on trade and टेरिफको राउन्डलाई Kennedy round भनिन्छ, किनकि त्यो राउन्डको प्रतिनिधित्व जोन एफ केनेडी अमेरिकाको पूर्व राष्ट्रपतिले गरेको थियो। त्यही भएर त्यो राउन्डलाई केनेडी राउन्ड भनिन्छ साथीहरू। त्यो राउन्डलाई के भनिन्छ? केनेडी राउन्ड भनिन्छ। ल त्यसो भने डब्लुटिओमा डम्पिङ भन्नाले कम मूल्यमा वस्तुको बिक्री भन्ने बुझिन्छ। डब्लुटिओमा डम्पिङ भन्नाले कम मूल्यमा वस्तुको बिक्री भन्ने बुझिन्छ साथीहरू। ल यो इन्फर्मेसन रह्यो विविधको। विविध पार्ट 1 अस्ति मैले बनाएको थिएँ, विविध पार्ट 2 आज मैले बनाएँ साथीहरू। यो विविध पार्ट 1 र पार्ट 2 बाट एउटा न एउटा क्वेसन आइरहेको हुन्छ। यो ध्यान दिएर यो पार्टहरूलाई रिभाइज गरेर पछि पनि युट्युबमा हेर्ने साथीहरूले, रिकर्डेड भिडियो हेर्ने साथीहरूले हेर्नु होला र यी पार्टहरू धेरै इम्पोर्टेन्ट रहेका थिए साथीहरू, यिनीहरूलाई राम्ररी पढ्नु होला भन्ने मैले आशा बोकेको छु। यति भन्दै गर्दाखेरि फेरि पनि भोलिदेखि फेरि पनि यसरी नै उपस्थित हुने बाचा गरेर अहिलेको लागि म यहाँबाट बिदा हुन चाहन्छु। यसको सँगै मसँगै आगामी दिनहरूमा जोडिनु होला, अहिले नजोडिए पनि आगामी दिनहरूमा मसँग जोडिनु होला भन्ने आशा बोकेको छु साथीहरू। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।